जय श्री राधेश्याम, जय श्री राधेश्याम, जय श्री राधेश्याम। आयुर्बेद भजन तथा अध्ययन च्यानलमा हामी हजुरहरूलाई हार्दिक स्वागत गर्दछौँ र आज हामी अध्ययन लिएर हजुरहरूका समक्ष उपस्थित छौँ। हिजो हामीले श्रीमद्भागवत महात्म्यको चतुर्थ अध्याय समाप्त गर्यौं भने आज पञ्चम अध्याय प्रारम्भ गर्दैछौँ। प्रारम्भ गर्नुभन्दा पूर्व मेरा सद्गुरुदेव आचार्य चरण विराटनगर निवासी श्री भवानी शङ्कर निरौला गुरुदेवका चरणारविन्दलाई नमन गर्दै, त्यस्तै श्रीधाम वृन्दावन निवासी डाक्टर श्री शिवकर्ण पाण्डे गुरुदेवलाई पनि नमन गर्दै हामी अध्यापनतर्फ अगाडि बढ्छौँ। र हिजोको प्रसङ्गमा हामीले पढेका थियौँ, धुन्धुकारीले बाआमालाई बडा दुःख दियो। दिइसकेपछि गोकर्णले बालाई सम्झाउनु भयो, बा जङ्गलमा गएर भजन गर्नुभयो र भगवत गति प्राप्त गर्नुभयो भन्नेसम्म हिजो हामीले पढेका थियौँ। आजको प्रसङ्ग के छ भन्दा पञ्चम अध्याय सुत उवाच, सुतजी भन्नुहुन्छ, पितरियो परते तेन जननी ताडिता वृषम को वित्तम तिष्ठति ब्रूहि हनिष्ये लत्तया न चेत। पितरी उपरते, यीको याणची लागो है यहाँ। पितरी माने पिताजी, उपरते माने जङ्गल गए छँदामा, तेन माने त्यो धुन्धुकारीले, वृषम माने धेरै, जननी माने आमालाई, ताडिता माने कुटो, आमालाई धेरै कुटो, र के भनौँ भन्दा वित्तम माने धन, क्वतिष्ठति कहाँ छ, ब्रूहि भन, क्वतिष्ठति कहाँ छ, ब्रूहि भन, ब्रूहि भन भएर भनौ, धन कहाँ छ भन, कहाँ राखेकी छौ तिमीले लु भन भनेर भनौ। नोचेत होइन भने लत्तया माने लत्ता, लत्ता शब्दका विद्वानहरूले दुईटा अर्थ गरिदिनु भयो। कोही विद्वानले भन्नुभयो लात्तले भन्नुभयो, कोही विद्वानले भन्नुभयो अगुल्टोले भनेर भन्नुभयो। र त्यो खोजी गर्दाखेरि दुवै कुरो पनि पाइयो फेरि। र जेले होस्, अब अगुल्टाले भए पनि होस् या लात्ताले भए पनि होस् होइन, जे ग्रन्थमा दुईटै कुरो मैले विभिन्न खाले ग्रन्थ खोजी गर्दाखेरि कुनैमा के र कुनैमा के लेखेको पाइयो र मैले कोही विद्वानलाई सोद्धाखेरि यसको दुईटै पनि अर्थ लाग्छ भन्ने कुरो गर्नुभयो। त्यस कारणले गर्दाखेरि म यो कुरो हजुरहरूलाई बताउँदैछु। हनिष्ये माने हान्नेछु होइन, हनिष्ये माने हान्नेछु। अब इति तद वाक्य सन्त्रासाव जनन्या पुत्र दुःखत कुपे पातकृतौ रात्रौ तेन सा निधनं गता। इति माने यस प्रकार, तत् वाक्य माने त्यो धुन्धुकारीका वाक्यका सन्त्रासात माने डरले, तद्वाक्य माने त्यो धुन्धुकारीका वाक्यका सन्त्रासात माने डरले, जनन्या माने आमाले, आमा धुन्धुलीले, पुत्र दुःखतः माने पुत्रका दुःखदेखि, पुत्रका दुःखका, पुत्रले दिएका दुःखका कारणले गर्दा, कुपे माने इनारमा, कुप माने इनार, सप्तमीको एक वचन कुपे, कुपे माने इनारमा, रात्रौ माने रात्रिका समयमा, पातः कृतः माने फलानिन्, रात्रिका समयमा गएर खत्रक्क इनारमा फलानिन् र तेन माने त्यो फलान्नाले गर्दा सा माने ती धुन्धुली निधनम गता माने निधनलाई प्राप्त गरिन्, अर्थात् धुन्धुली देवी मरिन् भन्ने कुरो यहाँ बताउनु भयो। अब धुन्धुकारीले बडा सतायो आमालाई होइन, पैसा भएको निकाल्छौ भने निकाल, नभए तिमीलाई मार्छु भनेर भन्न थालो। त्यति गरिसकेपछि ती धुन्धुलीले विचार गरिन्, अब बाँचेर फाइदा रहेन रहेछ, अब म खत्रक्क गएर चाहिँ इनारमा फलानेर चाहिँ मर्नु पर्यो भन्ने विचार गरेर चाहिँ रात्रिका समयमा गएर धुन्धुली देवी इनारमा फलानेर खत्रक्क मरिन् भन्ने कुरो यहाँ हामीले बुझ्यौँ। अब यसैको है, आफ्नो त्यो स्थितिमा विचार मनमा निकै गरी थिन्न नि, आफ्नो त्यो स्थितिमा विचार मनमा निकै गरी थिन्न नि, हामफाली जलमा परिन् निसिबिसे ती धुन्धुली ब्राह्मणी, हामफाली जलमा मरिन् निसिबिसे ती धुन्धुली ब्राह्मणी, व्यर्थै हो घर बार यो भनी हिँडे गोकर्ण तीर्थाटन, व्यर्थै हो घर बार यो भनी हिँडे गोकर्ण तीर्थाटन, लाग्यो बस्न सहर्ष मन परी गरी त्यो धुन्धुकारी सुन, लाग्यो बस्न सहर्ष मन परी गरी त्यो धुन्धुकारी सुन भएर चाहिँ यस प्रकारले बताइएको छ। र गइन् धुन्धुली। अब गोकर्ण तीर्थयात्रार्थं निर्गतो योग संस्थित, न दुःखं न सुखं तस्य न वैरी नापि बान्धव।
गोकर्णः माने गोकर्णजी, तीर्थयात्रार्थम माने तीर्थयात्राका लागि, गोकर्णः माने गोकर्णजी, तीर्थयात्रार्थम माने तीर्थयात्राका लागि, योग संस्थितः माने योगमा रहेर, निर्गतः माने जानुभयो, योगमा रहेर जानुभयो। त्यसपछि उहाँका लागि न दुःखम माने उहाँका लागि कुनै दुःख थिएन, न सुखम माने कोही सुख पनि थिएन, र न वैरी माने कोही बैरी पनि थिएन, र नापि बान्धव माने कोही बन्धु पनि थिएन। गोकर्णजी तीर्थयात्राका लागि निक्लिनुभयो। अब के त घरमा एउटा भएको दाजु, त्यो पनि एक नम्बरको फटा, कुरो मिल्दैन, त्यस कारणले गर्दा जानु पर्यो, तीर्थयात्रा भएर जानुभयो। उहाँलाई कस्तो हुनुहुन्थ्यो भन्दा न दुःख न सुख न कोही बैरी न कोही बन्धु, केही नै मतलब थिएन उहाँलाई, त्यस्तो साधु हुनुहुन्थ्यो। अब यतापट्टि धुन्धुकारी गृहे तिष्ठत पञ्च पण्यवधुवृत अत्युग्र कर्मकर्ता च तत्पोषण विमूढधीः। धुन्धुकारी माने धुन्धुकारी, पञ्च माने पाँचवटी, पण्यवधु माने वेश्याहरूले, आवृत माने घेरिएर, पाँचवटी वेश्यावधुहरूद्वारा घेरिएर, गृहे माने घरमा, अतिष्ठत माने बसो, घरमा बसो, पाँचवटी वेश्यावधुद्वारा घेरिएर। र कस्तो भयो भन्दा तत्पोषण विमूढधीः माने तत्पोषण माने ती वेश्याहरूको पोषण गर्नमा विमूढधीः माने मूढ बुद्धि भएको धुन्धुकारीले अति उग्र कर्मकर्ता, अति उग्र माने अत्यन्त उग्र कर्मकर्ता माने कर्म गर्न लाग्यो। अब एकदा कुलतास्तास्तो भूषणान्य विलिप्सवः तदर्थं निर्गतो गेहात् कामान्धो मृत्युमस्मरम्। एकदा माने एक दिन, ता कुलटाहा माने ती वेश्याहरूले, भूषणानी माने आभूषणहरू, अभिलिप्सवः माने इच्छा गरे। ती वेश्याहरूले एक दिन आभूषण इच्छा गरे र तदर्थम माने त्यसका लागि गेहात माने घरबाट, कामान्धः माने कामले अन्धो भएको छँदो, कामान्धः माने कामले अन्धो भएर मृत्युम अस्मरम माने मृत्युलाई पनि बिर्सेर, मृत्युलाई पनि स्मरण नगरिकन गेहात माने घरदेखि निर्गतः माने निक्ल्यो, चोरी गर्नका लागि भनेर निक्ल्यो, मृत्युलाई पनि बिर्स्यो, त्यसरी घरबाट निक्ल्यो। अब यतस्ततश्च संहृत्य वित्तं वेश्म पुनर्गतः ताभ्यो यच्छत सुवस्त्राणि भूषणानि कियन्ति च। यतः ततः माने यताउता, संहृत्य माने हरण गरेर, वित्तम माने धन, संहृत्य माने हरण गरेर, पुनः फेरि वेश्म माने घरमा, गतः माने गयो, यताउताबाट धन हरण गरेर फेरि घरमा गयो र ताभ्यः माने ती स्त्रीहरूलाई, ती वेश्याहरूलाई सुवस्त्राणि माने राम्रा वस्त्रहरू र कियन्ती माने केही भूषणानी माने भूषणहरू पनि अयच्छत माने दियो, चोरेर ल्याएकै थियो, त्यहाँबाट चाहिँ किनेर राम्रा राम्रा लुगा र केही आभूषण भने ती वेश्याहरूलाई पनि उसले दियो। र बहुवित्त चयं दृष्ट्वा रात्रौ नार्यो व्यचारयन् चौरं करोत्यसौ नित्य मतो राजा ग्रहिष्यति। बहुवित्त चयं दृष्ट्वा, बहुवित्त माने धेरै धनको, चयम माने संग्रहलाई, दृष्ट्वा माने देखेर, रात्रौ माने रात्रिका समयमा, नार्यः माने ती नारीहरूले, ती वेश्याहरूले, व्यचारयन् माने विचार गरे, व्यचारयन् माने विचार गरे। के विचार गरे भन्दा असौ चौर्यम करोति नित्यम, असौ माने यो धुन्धुकारी, नित्यम माने सधैँ, चौर्यम माने चोरी, करोति माने गर्दछ, अतः माने यसकारण राजा माने राजा, ग्रहिष्यति माने ग्रहण गर्दन्, राजाले ग्रहण गर्लान् अथवा राजाले समाउलान् भन्नुको मतलब पुलिसले समाउलान् भन्ने तात्पर्य हो यसको। यो सधैँ चोरी गरेर ल्याउँछ, केही कथम यसलाई पुलिसले पनि समाउलान्। अब पुलिसले समाइसकेपछि के हुन्छ भन्दा वित्तम हृत्वा पुनश्चैनं मारयिष्यति निश्चितम् अथोर्थ गुप्तये गूढ मस्माभि किं न हन्यते। वित्तम माने धन, हृत्वा माने हरण गरेर, पुनश्चः माने फेरि पनि, एनम माने यसलाई, निश्चितम माने निश्चय नै, मारयिष्यति माने मार्नेछन्। पुलिसले त अब भएको सबै लगिहाल्छन्, चोरी गरेको थाहा पाएपछि त्यहाँबाट यसलाई पनि मार्नेछन्। अब त्यसो हुँदा हामीहरू पनि जानुपर्ने हुन्छ जेल त्यस पछाडि त होइन। त्यस कारणले गर्दाखेरि अतः माने यसकारण अर्थगुप्तय माने धनको गुप्तिका लागि, धनको रक्षाका लागि, अर्थगुप्तय माने धनको रक्षाका लागि, गुणम माने गोप्य रूपले, गुणम माने गोप्य रूपले, अस्माभिः माने हामीहरूद्वारा, किम नहन्यते के नमारौँ र हामीहरूद्वारा मारिदिनुपर्छ। आखिरीमा यसलाई यसै मार्छन् उसै मार्छन्, पुलिसले समाएर मारे भने त पैसा पनि लान्छन्, त्यस कारणले गर्दा हामीहरूले मार्यौँ भने त कमसेकम पैसा त बच्छ भनेर चाहिँ एक आपसमा सल्लाह गरे। अब के भन्छन्, निहत्यैनं गृहीत्वार्थं यास्यामो यत्र कुत्रचित् इति ता निश्चयं कृत्वा सुप्तं सम्बध्य रश्मिभिः। एनम माने यसलाई, निहत्य माने मारेर, निहत्य एनम कुन सूत्र लागो कमेन्टमा लेखिदिनु होला। एनम माने यसलाई, निहत्य माने मारेर, अर्थम गृहीत्वा माने धन लिएर, गृहीत्वा अर्थममा कुन सूत्र लागो त्यो नि लेखिदिनुहोस्। अर्थम गृहीत्वा माने धन लिएर, यत्र माने कहीँ, यत्र माने जहाँ, कुत्रचित माने कहीँ, यत्र कुत्रचित माने जहाँ कहीँ, यास्याम माने जाउँला, हामी जानुपर्छ यसलाई मारेर धन लिएर। इति माने यस प्रकार, ता माने ती नारीहरूले, निश्चयं कृत्वा माने निश्चय गरेर, सुप्तम माने सुतेको धुन्धुकारीलाई, सुतेको धुन्धुकारीलाई, रश्मिभिः माने डोरीहरूले, सम्बध्य माने बाँधेर, डोरीहरूले बाँधेर के गरे भन्दा पाशम कण्ठे निधायास्य तन्मृत्युमुपचक्रमो त्वरितं न ममारासौ चिन्तायुक्तास्तदा भवन्। कण्ठे माने घाँटी, अस्य कण्ठे माने यसका घाँटीमा, यताउता छ लिनु पर्यो है मिलाएर, अस्य कण्ठे माने यसका घाँटीमा, पाशम माने पासो, निधाय माने राखेर, धुन्धुकारीका घाँटीमा पासो राखेर, तम माने त्यो धुन्धुकारीलाई, त्यम माने त्यो धुन्धुकारीलाई मृत्यु मुपचक्रमु माने मार्ने प्रयास गरे, धुन्धुकारीलाई मार्ने प्रयास गरे। घाँटीमा डोरी बाँधे सुतेका बेला, त्यहाँ चाहिँ दुईतिरबाट तानेर चाहिँ मार्न थाले। अब त्वरित असौ माने यो धुन्धुकारी, त्वरितम माने छिट्टै, नममाएर माने मरेन, त्यसरी तान्दाखेरि मारेन। र तदा माने त्यो समयमा चिन्तायुक्ता माने चिन्ताले युक्त अभवन माने सबैजना भए, नमरिसकेपछि किन भन्दा उठो भने त उल्टै हामीहरूलाई मार्छ, सबैलाई डर लाग्यो। त्यसपछि के गरे मार्नका लागि भन्दा तप्ताङ्गार समूहांश तन्मुखे हि विचिक्षिपो अग्निज्वालाति दुःखेन व्याकुलो निधनं गत। तप्ताङ्गार समूहाम माने तातो अङ्गारको समूहलाई, अर्थात् कोइलालाई, कोइला चाहिँ टन्न ल्याएछन् होइन, तातो अँगारको समूहलाई, समूह भनेको धेरै ल्याए होला, एक दुई थाल ल्याए होला। त्यहाँबाट तन्मुखे माने त्यसका मुखमा, त्यो धुन्धुकारीका मुखमा विचिक्षिपो माने फ्याँक दिए, छिप प्रक्षेपणे, विचिक्षिपो माने फ्याँक दिए, लगाइदिए। र अग्निज्वालाति दुखेन, अग्निज्वाला माने आगाका ज्वालाले, अति दुखेन माने अत्यन्त दुखी भएर, व्याकुलः माने व्याकुल भएर, निधनम गतः माने मरो, मृत्युलाई वरण गरो, निधनम गत माने मरो। अब के गरे भन्दाखेरि तम देहं मुमुचुरे गरते प्राय साहसिका स्त्रियः न ज्ञातं तद्रहस्यं तु केनापीदं तथैव च। तम देहं माने त्यो शरीरलाई, गर्ते माने खाल्डामा, मुमुचुहु माने पुरे, खाल्डामा लगेर पुरे त्यो शरीरलाई। अब प्राय माने प्राय, साहसिका माने साहसी, स्त्रियः माने ती स्त्रीहरूले, तम देहम माने त्यो शरीरलाई, गर्ते माने खाल्डामा, मुमुचु माने पुरे, तद्रहस्यम तु माने त्यो रहस्यता, तद्रहस्यम तु माने त्यो रहस्यता, तथैव माने त्यस्तै प्रकारले, केन अपि माने कसैले पनि, इदम माने यो कुरो, न ज्ञातम माने जानेनन्, त्यो रहस्य कसैले पनि बुझेनन् कि यिनीहरूले धुन्धुकारीलाई मारे भनेर। अब सोध्न त सोधे नि गाउँकाले, होइन हिजोसम्म देखेका तिमीहरूका श्रीमान आज चाहिँ खै त भनेर सोधे। सोद्धा के गर्छन् भन्छन् भन्दा लोकै पृष्ठा वदन्ति स्म दूरं यात प्रियो हिनः आगमिष्यति वर्षेऽस्मिन् वित्तलोभ विकर्षितः। लोकैः माने लोकहरूद्वारा, पृष्ठाः माने सोधिसकेपछि, वदन्ति स्म माने भन्न लागे, मान्छेले सोधेपछि भन्न लागे, नह प्रियः माने हाम्रा प्रिय, नह माने हाम्रा है, नह अस्माकम, नह अस्माकम षष्ठीको बहुवचन हो नि, यो कुरो याद राखौँ। नह प्रियः माने हाम्रा प्रिय। अब तल्लो हारमा जाउँ अनि मात्रै कुरो मिल्छ। वित्त लोभ विकर्षितः, वित्त लोभ माने धनका लोभले, विकर्षितः माने खिचिएर, दूरम यातः माने बहुत टाढा गएका छन्, दूरम यात माने टाढा गएका छन् पैसा कमाउनका लागि, र अस्मिन् वर्षे आगमिष्यति, अस्मिन् वर्षे माने यही वर्षमै, आगमिष्यति माने आउनेछन्, चिन्ता लिनु पर्दैन, हजुरहरूले भेट भइहाल्छ नि अलिक दिनमा, पैसा कमाउन अलिक दिन गएका छन् बाहिर विदेशतिर भएर भने। अब सुतजी यहाँ बताउनुहुन्छ, स्त्रीणां नैव तु विश्वासं दुष्टानां कारयेद् बुधः विश्वासे यस्थितो मूढः स दुःखै परिभूयते। बुधः माने ज्ञानीले, असल व्यक्तिले, विद्वानले, बुधः माने विद्वानले, दुष्टानां स्त्रीणां माने दुष्टहरू, दुष्ट स्त्रीहरूको, दुष्टानां माने दुष्ट खराब, स्त्रीणां माने स्त्रीहरूको, विश्वासम माने विश्वास, नैव कारयत माने नगरोस्, दुष्ट स्त्रीहरूको विश्वास विद्वानले कहिल्यै पनि नगरोस्। विश्वासे माने विश्वासमा, यह माने जो, स्थितः माने रहन्छ, समूढः माने त्यो मूर्ख, समूढः माने त्यो मूर्ख, दुःखैः माने दुःखहरूले, परिभूयते माने युक्त हुन्छ, अर्थात् दुःखै दुःखले त्यसलाई छुन्छ जो दुष्टाहरूको सङ्गत गर्छ भने। किन भन्दा यिनीहरूमा के हुन्छ भन्दा सुधामयं वचो यासां कामिनां रसवर्धनं हृदयं क्षुरधाराभं प्रियको नाम योषिताम्। यासां माने यिनीहरूको, वचः माने वचन, कामिनां माने कामी व्यक्तिहरूका लागि, रसवर्धनम माने रस बढाउनेवाला, सुधामयम माने अमृतमय हुन्छ। कामी व्यक्तिहरूलाई रस बढाउनेवाला यिनीहरूको वचन अमृतमय हुन्छ। र हृदयम माने हृदय चाहिँ क्षुरधारा आभम, क्षुरधारा आभम माने छुराको धार जस्तो तिखो, छुर माने छुराको धार माने धार जस्तो, आभम माने तिखो हुन्छ। र योषिताम माने यस्ता दुष्ट स्त्रीहरूको को नाम प्रिय, को चाहिँ प्रिय हुन्छ र? योषिताम माने यस्ता दुष्ट स्त्रीहरूको को नाम प्रिय, को चाहिँ प्रिय हुन्छ र? अब संहृत्य वित्तं तायाता कुलटा बहुभर्तृका धुन्धुकारी बभूवाथ महान प्रेत कुकर्मतः। वित्तम संहृत्य, वित्तम माने धन, संहृत्य माने हरण गरेर, ता बहुभर्तृका कुलटा, ता माने ती, बहुभर्तृका माने धेरै पति भएका, बहुभर्तृका माने धेरै पति भएका, कुलटा माने कुलटा स्त्रीहरू, याताह माने गए। अलिक अब त्यहाँ चाहिँ भएको धुन्धुकारीले ल्याएको पोको पारे, त्यहाँबाट लिएर बाटो लागे। त्यहाँबाट अब यतापट्टि धुन्धुकारीको चाहिँ के भयो त मरेपछि भनेको, अथ माने यस पछि, धुन्धुकारी माने धुन्धुकारी, कुकर्मतः माने कुकर्मका कारणले, महान प्रेतः बभूव, महान प्रेतः माने ठुलो प्रेत, बभूव माने भयो। आफ्ना कुकर्मका कारणले गर्दा धुन्धुकारी बहुत ठुलो प्रेत भयो। अब वात्यारूपधरो नित्यं धावन् दश दिशोन्तरं सीतातप परिक्लिष्टो निराहार पिपासितः। नित्यं माने सधैँ, वात्य रूपधरः, वात्य माने हावाको, रूप माने रूप, वात्या माने हावाको, रूप माने रूप, धार धर माने धारण गर्ने, सधैँ हावाको रूप धारण गरेर दश दिशोन्तरम धावन, दश दिशोन्तरम माने दशै दिशामा, धावन माने कुद्दै, शीत आतप परिक्लिष्ट, शीत माने चिसो र आतप माने घामले पनि परिक्लिष्ट माने दुखी हुँदै दुखी भयो र निराहार माने निराहार भयो, भोजन प्राप्त गरेन, र पिपासित माने प्यासो भयो, तिर्खाले युक्त भयो, पानी पिउन पाएन। यस्तो हुँदै तल्लोमा मात्रै पुरा हुन्छ है वाक्य चाहिँ। नलेभे शरणं क्वापि हादैवेति मुहुर्वदन् कियत्कालेन गोकर्णो मृतं लोकादबुध्यत। हादैव इति मुहुर्वदन्, हादैव इति, हादैव हादैव यस्तो, मुहु माने बारम्बार, वदन माने बोल्दै, शरणम माने शरण, क्व अपि माने काहीँ पनि, नलेभे माने प्राप्त गरेन, उसले काहीँ पनि शरण पाएन। कियत्कालेन माने केही समय पछाडि, गोकर्ण माने गोकर्णले, मृतम माने मरेको, लोकात माने संसारदेखि, अबुध्यत माने जान्नुभयो, थाहा पाउनुभयो। मृतम लोकादबुध्यत। अब थाहा पाएर के गर्नुभयो भन्दा, अनाथम तम विदित्वैव गया श्राद्धमचीकरत यस्मिन् तीर्थे तु संयाति तत्र श्राद्धमवर्तयत। तम माने त्यसलाई, त्यो धुन्धुकारीलाई, अनाथम विदित्वाएव, अनाथम माने अनाथ, विदित्वाएव माने जानेर, गया माने गयामा गएर, श्राद्धम माने श्राद्ध, अचीकरत माने गरिदिनु भयो, अचीकरत माने गरिदिनु भयो। र यस्मिन तीर्थे माने जुन तीर्थमा, संयाति माने प्राप्त हुनुहुन्थ्यो अथवा जानुहुन्थ्यो, तत्र माने त्यहाँ, श्राद्धम माने श्राद्ध, अवर्तयत माने गर्नुभयो, जुन तीर्थमा जानुहुन्थ्यो त्यहीँ गएर श्राद्ध गरिदिनु भयो। र एक समयको कुरो, एवं भ्रमन् स गोकर्ण स्वपुरं समुपेवान् रात्रौ गृहाङ्गणे स्वप्तो मागतो लक्षिता परै। एवं माने यस प्रकार, भ्रमण माने घुम्दै घुम्दै, स गोकर्ण माने ती गोकर्ण, स्वपुरम माने आफ्ना नगरमा, समुपेवान माने प्राप्त भए अथवा आए। गोकर्णजी एकपल्ट घुम्दै घुम्दै आफ्ना नगरमा अर्थात् त्यो तुङ्गभद्रा नदीका तटका किनारका आफ्ना घरमा आइपुग्नुभयो। र रात्रौ माने रात्रिका समयमा, गृहाङ्गणे माने घरका आँगनमा, स्वप्तुम माने सुत्नलाई, परैः अलक्षितः आगतः, परैः माने अरूले, अलक्षितः माने नदेखिकन, आगत माने आउनुभयो, आफ्ना घरमा सुत्नका लागि अरूले नदेखिकन, बेलुका भइसकेको थियो होइन, कसैका नपसिकन आनन्दले आएर चाहिँ आफ्ना घरमा सुत्नुभयो भन्नेसम्म हामी आज पढ्छौँ। यति राम्ररी शब्दार्थ तयार गर्छौँ। व्याकरण संस्कृत पढ्न जो हामीहरू बाटो लागिसकेका छौँ, घरबाट संस्कृतै पढ्न भएर झोला उठाएका छौँ, पहिले हामीहरूलाई व्याकरण साह्रै आवश्यकता छ, मेरो निवेदन। त्यसपछि शब्दार्थ, त्यस पछाडि पाठ, त्यसपछि शब्दार्थ, कथा त आफै आउँछ। आनन्दले विद्वानहरूको कथा सुन्ने होइन, हामीहरू यहाँबाट पनि कथा दिँदैछौँ, प्रशस्त कथा। यो शब्दार्थ तयार गरिसकेपछि कथा दिँदैछौँ, त्यो कथा सुनेर पनि हजुरले तयार गर्नुहुन्छ। हामीहरूलाई पूर्ण विश्वास छ। हामीहरूले प्लेलिस्टमा अलग अलग राखिदिएका छौँ। यहाँ धेरै कुरो छ, हिन्दी शब्दार्थ, नेपाली शब्दार्थ, नेपाली कथा वाचन कसरी गर्ने, ती सबै कुराहरू हामीहरूले प्लेलिस्टमा अलग अलग पारेर राखेका छौँ। हजुरहरूले त्यो पक्कै पनि निहाल्नुहुन्छ भन्ने हामीले आशा राखेका छौँ र हजुरले त्यति गरेर मात्रै कथा तयार गर्नुहोला। केवल शब्दार्थ तयार नगरिकन, पाठ तयार नगरिकन कथा वाचन गर्न यदि हिँड्नुहुन्छ भने हजुरले आफूलाई पनि साह्रै धोका दिँदै हुनुहुन्छ र समाजलाई पनि ठुलो धोका दिँदै हुनुहुन्छ। त्यस कारणले गर्दा त्यो काम पटक्कै नगर्नुहोला। किन भन्दा मैले चाहिँ चक्कु बोकेर अपरेसन गर्न गएँ कुनै बिमारीलाई भने त्यो बिमारीको हालत के हुन्छ? किन भन्दाखेरि मलाई त अपरेसनको अ पनि थाहा छैन, डक्टरीको ड पनि थाहा छैन, कहिले त्यो अपरेसन गरेर देखिया पनि होइन। मलाई लु भाइ तँ गएर भुँडी चिर, म चिरिहाल्छु नि, म डाक्टर हुँ नि भएर चाहिँ मैले गएर भुँडी चिर्न थालेँ भने हालत के हुन्छ? त्यस्तै हुन्छ। हामीहरूले तयारी नगरिकन हामीहरू यो क्षेत्रमा छिर्यौँ भने। त्यस कारणले गर्दा केवल अर्काले भनेको कथालाई मात्रै जीवनमा आधार मानेर होइन, शब्दार्थ पढेर, व्याकरण पढेर, श्रीमद् भागवतको पाठ तयार गरेर र विद्वानहरूको कथामा डुबेर, भगवत भक्तिमा डुबेर त्यसपछि हामीहरूले कथा वाचन गर्नुपर्छ। यो हजुरहरू सबैसँग मेरो निवेदन। र आउनुहोस् अब पाठ तयार गरौँ। पाठ तयार गर्ने क्रममा नित्य नियम हजुरहरूलाई थाहा छँदैछ। म दुईपल्ट उच्चारण गर्छु। पहिलोपल्ट मैले उच्चारण गरेको हजुरले राम्ररी सुन्ने, किन भन्दा नसुनी उच्चारण गर्नुभयो भने अशुद्ध हुन्छ। र दोस्रोपल्ट मैले बोल्दा साथमा हजुरले बोल्ने, किन भन्दा हजुरले बोल्नु भएन भने हजुरको शुद्ध उच्चारण हुन पाउँदैन। आउनुहोस् पाठमा प्रवेश गरौँ। पितरियो परते तेन, पितरियो परते तेन, जननी ताडिताभृशम्, जननी ताडिताभृशम्, क्व वित्तं तिष्ठति ब्रूहि, क्व वित्तं तिष्ठति ब्रूहि, अनिस्येलतया न चेत्, अनिस्येलतया न चेत्। इति तद्वाक्य सन्त्रासाज, इति तद्वाक्य सन्त्रासाज, जनन्या पुत्र दुःखतः, जनन्या पुत्र दुःखतः। कुपे पातः कृतो रात्रौ, कुपे पातः कृतो रात्रौ, तेन सा निधनं गता, तेन सा निधनं गता। गोकर्णस्तीर्थयात्रार्थं, गोकर्णस्तीर्थयात्रार्थं, निर्गतो योग संस्थितः, निर्गतो योग संस्थितः। न दुःखं न सुखं तस्य, न दुःखं न सुखं तस्य, न वैरी नापि बान्धवः, न वैरी नापि बान्धवः। धुन्धुकारी गृहे तिष्ठत्, धुन्धुकारी गृहे तिष्ठत्, पञ्चपण्यवधुभृतः, पञ्चपण्यवधुभृतः। अत्युग्रकर्मकर्ता च, अत्युग्रकर्मकर्ता च, तत्पोषण विमूढदेहि, तत्पोषण विमूढदेहि। एकदा कुलटातास्तु, एकदा कुलटातास्तु, भूषणान्यविलिप्सवः, भूषणान्यविलिप्सवः। तदर्थं निर्गतो गेहात्, तदर्थं निर्गतो गेहात्, कामान्धो मृत्युमस्मरन्, कामान्धो मृत्युमस्मरन्। यतस्ततश्च संहृत्य, यतस्ततश्च संहृत्य, वित्तं विस्म पुनर्गतः, वित्तं विस्म पुनर्गतः। ताभ्यो यच्छत सुवस्त्राणि, ताभ्यो यच्छत सुवस्त्राणि, भूषणानि कियन्ति च, भूषणानि कियन्ति च।
बहुवित्तचयं दृष्ट्वा, बहुवित्तचयं दृष्ट्वा रात्रौ नार्यो व्यचारयन्, रात्रौ नार्यो व्यचारयन्। चौर्यं करोत्यसौ नित्य, चौर्यं करोत्यसौ नित्य, मतो राजा ग्रहीष्यति, मतो राजा ग्रहीष्यति। वित्तं हृत्वा पुनश्चैनं, वित्तं हृत्वा पुनश्चैनं मारयिष्यति निश्चितं, मारयिष्यति निश्चितम्। अतोर्थ गुप्तये गूढ, अतोर्थ गुप्तये गूढ, मस्माभिः किं न हन्यते, मस्माभिः किं न हन्यते। निहत्यैनं गृहीत्वार्थं, निहत्यैनं गृहीत्वार्थं यास्यामो यत्र कुत्रचित्, यास्यामो यत्र कुत्रचित्। इति ताः निश्चयं कृत्वा, इति ताः निश्चयं कृत्वा सुप्तं सम्बध्य रश्मिभिः, सुप्तं सम्बध्य रश्मिभिः। पाशं कण्ठे निधायास्य, पाशं कण्ठे निधायास्य तन्मृत्युमुपचक्रमोः, तन्मृत्युमुपचक्रमोः। त्वरितं न ममारासौ, त्वरितं न ममारासौ। चिन्तायुक्तास्तदा भवन्, चिन्तायुक्तस्तदा भवन्। तप्ताङ्गारसमूहांस, तप्ताङ्गारसमूहांस तन्मुखे हि विचिक्षिपुः, तन्मुखे हि विचिक्षिपुः। अग्निज्वालातिदुःखेन, अग्निज्वालातिदुःखेन व्याकुलो निधनं गतः, व्याकुलो निधनं गतः। तं देहं मुमुचुर्गर्ते, तं देहं मुमुचुर्गर्ते प्राय साहसिका स्त्रियः, प्राय साहसिका स्त्रियः। न ज्ञातं तद्रहस्यं तु, न ज्ञातं तद्रहस्यं तु केनापीदं तथैव च, केनापीदं तथैव च। लोकैः पृष्टा वदन्ति स्म, लोकैः पृष्टा वदन्ति स्म, दूरं यात प्रियो हि नः, दूरं यातः प्रियो हि नः। आगमिष्यति वर्षेऽस्मिन्, आगमिष्यति वर्षेऽस्मिन् वित्तलोभ विकर्षितः, वित्तलोभ विकर्षितः। स्त्रीणां नैव तु विश्वासं, स्त्रीणां नैव तु विश्वासं दुष्टानां कारयेद्बुधः, दुष्टानां कारयेद्बुधः। विश्वासे स्थितो मूढः, विश्वासे स्थितो मूढः सदुःखैः परिभूयते, सदुःखैः परिभूयते। सुधामयं वचो यासां, सुधामयं वचो यासां कामिनां रसवर्धनं, कामिनां रसवर्धनं। हृदयं क्षुरधाराभं, हृदयं क्षुरधाराभं प्रियको नाम योषितां, प्रियको नाम योषितां। संहृत्य वित्तं तायाताः, संहृत्य वित्तं तायाताः कुलटा बहुभर्तृकाः, कुलटा बहुभर्तृकाः। धुन्धुकारी बभूवाथ, धुन्धुकारी बभूवाथ महान् प्रेत कुकर्मतः, महान् प्रेत कुकर्मतः। वात्यारूपधरो नित्यं, वात्यारूपधरो नित्यं धावन् दश दिशन्तरं, धावन् दश दिशन्तरं। सीतातपपरिक्लिष्ट, सीतातपपरिक्लिष्टो निराहार पिपासितः, निराहार पिपासितः। न लेभे शरणं क्वापि, न लेभे शरणं क्वापि आदैवेति मुहुर्वदन्, आदैवेति मुहुर्वदन्। कियत्कालेन गोकर्णो, कियत्कालेन गोकर्णो मृतं लोकादबुध्यत, मृतं लोकादबुध्यत। अनाथं तं विदित्वैव, अनाथं तं विदित्वैव गया गया श्राद्धमचीकरत्। यस्मिंस्तीर्थे तु समियाति, यस्मिंस्तीर्थे तु समियाति तत्र श्राद्धमवर्तयत्, तत्र श्राद्धमवर्तयत्। एवं भ्रमन् स गोकर्णः, एवं भ्रमन् स गोकर्णः स्वपुरं समुपेयवान्, स्वपुरं समुपेयवान्।
रात्रौ गृहाङ्गणे स्वप्तो, रात्रौ गृहाङ्गणे स्वप्तो मागतो लक्षितः परै, मागतो लक्षितः परैः। जय श्री राधेश्याम, जय श्री राधेश्याम। हामीलाई पूर्ण विश्वास छ हजुरहरूले यस पाठलाई चाहिँ कमसेकम बेलुका 2 घन्टा भिडियोका साथमा पढ्नुहोस्, बिहान 1 घन्टा भिडियोका साथमा पढ्नुहोस्, 1 घन्टा भिडियो बन्द गरेर पढ्नुहोस्। त्यति गर्नुभयो भने राम्ररी तयार गर्न सक्नुहुन्छ। र यो भिडियो हेरिसकेपछि सनातन धर्मप्रेमी, सद्धर्मप्रेमी र संस्कृतज्ञ विद्वानहरू र संस्कृतका विद्यार्थीहरू सबैलाई प्रेषण गर्नुहुन्छ भन्ने अनुरोध गर्दै हामी यहाँबाट बिदा हुन्छौँ। जय श्री राधेश्याम, जय श्री राधेश्याम, जय श्री राधेश्याम।